विदेशमा गएर अलपत्र परेका महिलाहरूलाई जो रबी लामिछानेले ल्याउनु भयो, ठुलो काम हो त्यो।
प्रकाश श्रेष्ठ हुनुहुन्छ, यहाँलाई स्वागत छ सर।
नमस्ते, धेरै धेरै धन्यवाद।
रबी लामिछाने थुनामै राख्न आदेश आयो।
एउटा यसमा चाहिँ एउटा एकदम ब्युटिफुल प्रसङ्ग छ क्या हाम्रोमा है, महाभारतको यो प्रसङ्ग हो यो। यसमा चाहिँ के हुन्छ भने पहिला राज्य पनि थिएन, केही पनि थिएन होइन, मान्छेमा स्वतः स्वस्फूर्त इन्टेलिजेन्सी हुन्छ, विवेक होइन, त्यसैले राज्य चल्छ भन्ने कुरा आउँछ कि। त्यसपछि त्यो विवेकपूर्ण चाहिँ अलिकति हराएपछि चाहिँ होइन, अब चाहिँ केही कुराले चाहिँ समाजलाई चाहिँ डोर्याउनु पर्छ भनिसकेपछि बल्ल चाहिँ धर्मको युग आएछ के है। त्यो धर्मको युगमा पनि मान्छे हिँड्न नसकेपछि अनि दण्डको युग आएको छ के, त्यो मान्छेलाई चाहिँ पट्कनी लगाएर होइन ठिक ठाउँमा ल्याउने प्रसङ्ग चाहिँ यहाँ चलेको छ। अब त्यसले पनि काम नगरे, जस्तो प्रसङ्ग अब एउटा मान्छेले म गल्ती गरे हुँ भन्ने थाहै छैन उसलाई, कतिपयलाई होइन, कतिपयलाई यो गल्तीपूर्ण चिज हो भन्ने पनि थाहा छैन। अब त्यो थाहा नपाएर गरिरहेको मान्छेलाई दण्ड दिने भने त धेरै गाह्रो पर्छ होइन। अनि अर्कोतिर यो दण्डनीय कार्य नै त्यो गरिरहेको छैन, उसले थाहै नपाएर गरिरहेको छ भने उसलाई दण्डित गर्नु त ठुलो त्यो अपराध मानिन्छ। त्यसकारण चाहिँ अब चाहिँ के भयो भने चाहिँ कानुनको राज्य आयो के। कानुनको राज्य भनेको त यस्तो गर्नुपर्छ, यता हिँड्नुपर्छ, यो गरेपछि यो हुन्छ भनेर पुरा लिखित जो संविधान छ त्यो अनुसार राज्यको त्यो कानुनी राज्यमा आइपुग्यो। आज जो अदालतले हेरिरहेको छ रबी लामिछानेको केस, यो कानुनी राज्य अन्तर्गतको कुरा हो यो। त्यसकारण अदालतले भनेको कुरालाई कानुनी राज्यको मातहतबाट हेर्ने बेलामा त्यो सही हो है। यहाँसम्म कि अब रबी लामिछानेको अथवा रासोपा पार्टीको जो एउटा छ, ऊ आफू आफ्नो धरातल अब हामी कानुनी राज्यमा, किनभने कतिपय उसका रासोपाका संसदहरूले जति बेला पनि संसदमा कानुनी चिजमा यो संविधानको विधानको यस्तो धारामा लेखा छ भनेर त व्याख्या गरिरहेको हुन्छन् नि होइन। त्यो व्याख्या जसरी गर्छन् आजको व्याख्या पनि रासोपाले त्यसरी नै गरिनुपर्छ। कानुनी राज्यमा कानुनीको मातहतमा चलेर हिँड्नुपर्छ। अदालत त्यसको पूर्णतया अधिकार भएको होइन, त्यसको विवेक भएको संरचना भए हुनाले, संस्था भए हुनाले, संस्थानीकरण भए हुनाले त्यसको चिज मान्नुपर्छ। त्यसकारण जे भएको छ यो कानुनी राज्यमा ठिकै होला भन्ने चाहिँ मेरो मान्यता हो यसमा।
जुन उहाँले मेरो भागमा परेको बिगो।
पहिलो कुरा, म यहाँ सेवाशाला चलाएर बसिरहेको छु, नेपालको मौलिक आतिथ्य सत्कार उद्योग, जहाँ चाहिँ खाना बस्न पिउन होइन पाउँछ। यहाँ चाहिँ मैले जे बिलमा पोस्ट गरेको हुन्छु नि, गेस्टलाई मैले देखाउनु पर्छ। यदि देखाएको बाबतमा एक बोतल मात्रै पानी बढी लेखिया रहेछ अथवा मिस्टेकली लेखिएको छ भने पनि गेस्टले पैसा तिर्नु हुँदैन, किनभने उहाँको त्यो अधिकारको कुरा हो कि खाँदै नखाएको चिज त कहाँबाट तिरिन्छ त होइन। अब गेस्टले एक बोतल पानीको पैसा त यो मानसिकताले तिर्दैन भने मलाई अचम्म लागेको चाहिँ गौतम बुद्ध कहाँबाट आयो त्यत्रो 3-3 करोड रुपियाँ हाराहारी पैसा तिर्ने भन्ने चाहिँ मान्यता हो। त्यसकारण कति पैसा कहाँबाट सोर्स आयो यो मूल प्रश्न होइन। मूल प्रश्न के हो भने गल्ती नै नगरिकन 2 रुपियाँ 5 रुपियाँ 30 रुपियाँ होइन नि, अथवा 2000 5000 रुपियाँ होइन नि, 3 करोड रुपियाँ पैसा कसरी तिर्न तम्सिन्छ, किन तिर्न तम्सिन्छ? 3-3 करोड रुपियाँ पैसा त्यसै कसले तिर्छ भने? 3-3 करोड भने त काठमाडौँमा एउटा घर जग्गासहितको घर हो होइन, कसले तिर्न कोसिस, को तिर्न सम्झिन्छ?
होइन, उहाँले भनिसक्नुभयो त मलाई मेरा शुभचिन्तकहरूले, मेरा आफन्तहरूले यसरी खर्च गरिदिने भए भनेर भन्नुभयो।
बुझेँ मैले, त्यो पैसाको सोर्स मैले कुरा गरेको छैन नि, ऊ तिर्न किन चाहन्छ भन्ने कुरा हो नि। जब ऊ रबी लामिछानेले यो पैसा तिर्छन् नि, त्यसपछि त स्वीकारोक्ति हो नि, ठगेको हो भनेर, गल्ती भएकै हो, ठगेकै हो, भुलचुकमा भयो होला भनेर कारण दिनु त होला, कारण पनि दिनुपर्छ होला नि पैसा तिर्ने बेला।
होइन, उहाँले त के भन्नुभयो भने मैले खाएको छैन, ठगेको छैन, तर म तिर्न चाहन्छु।
त्यो देशको लागि लड्न चाहन्छु, निक्लिन चाहन्छु भन्ने कुरा फेरि मैले त्यही प्रसङ्गमा जोडेँ कि खाँदै नखाएको ठुलो अमाउन्ट कसैले तिर्छ भने त्यसको पछाडिको कारण के हो भन्ने हो कि होइन। यदि त्यसको पछाडिको कारण अगाडिको मात्र यदि त्यति त्यागी रबी लामिछाने हुन् भने हिजोको दिनमा उनमा यति एकदम बचपनदेखि नै देशप्रतिको त्यति चेतना, त्यति राजनीतिक चेत, त्यति यो देशलाई माया गर्ने मान्छे, नेपालको हितमा गरियो काम, नेपालको हितमा काम गर्दै, जस्तो उदाहरणको लागि विदेशमा गएर अल्पत्र परेका महिलाहरूलाई जो रबी लामिछानेले ल्याउनु भयो, ठुलो काम हो त्यो। तर यदि रबी लामिछानेले त्यसैको धरातलमा टेकेर जाने हो भने, राजनीति गर्ने हो भने त भोलि त आजको जति अल्पत्र परेको महिला छन् नि विदेशमा, त्योभन्दा धेरै आवश्यक पर्ला नि। आवश्यक पर्दै गर्दा रबी लामिछानेले अब त्यो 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 स्थिति हुन्छ नि, त्यो निर्माण गर्लान् कि अझ धेरै बनाउलान् भन्ने प्रश्न हो नि त,
होइन, व्यक्तिगत रूपमा जति सके त्यति गर्नुको लागि धन्यवाद भन्नु पर्दैन?
होइन? हो, मैले भनेको थिएँ जुन एजेन्डा आफ्नो पेसामा काम गरिन्छ त्यो बेलामा गरिएको कुरालाई यदि राजनीतिक एजेन्डा बनाइयो भने, मैले भने नि आज मेडिकल फार्मास्युटिकल इन्डस्ट्रीले औषधि बेच्छ, तर जति हो औषधि यसरी बेचिरहन्छ कि मान्छेलाई बिरामी पार्नकै लागि बेचिरहन्छ भन्ने प्रसङ्ग आउँछ नि। हो, त्यस्तै चाहिँ भोलि रबी लामिछानेलाई यही एजेन्डाबाट अगाडि बढ्न पर्यो भने राजनीतिमा भोलि आजभन्दा दोब्बर तेब्बर महिला अल्पत्र परे हुनुपर्छ र रबी लामिछानेले त्यो आफू चुनावमा आउनु जित्नको लागि त्यो जीवन्त राखिराख्नुपर्छ। जस्तै कम्युनिस्टलाई राजनीति गर्नको लागि यो देश पुरा गरिब हुनुपर्छ भने जस्तै गरिबको लागि लड्ने हो नि त कम्युनिस्टहरू, हो त्यस्तै चाहिँ उसलाई गरिबी नास्याको राम्रो लाग्दैन कम्युनिस्टलाई। त्यस्तै चाहिँ भोलि रबी लामिछानेले यही एजेन्डाबाट यदि राजनीति गर्नु पर्यो भने नेपाली महिला सुखी खुसी समृद्धि भएको उहाँलाई स्वयंलाई राम्रो लाग्ने छैन। आज राजाबादीलाई भएको पनि त्यही हो, बिचरा राजा राजा
भनेपछि तपाईँको आशय कस्तो रह्यो भने नि सर, जनताहरूले बुझ्दै गर्दा हामीले नै यहाँको भनाइलाई बुझ्दै गर्दाखेरि जति बेला रबी लामिछानेले ती महिलाहरूलाई उद्धार गरे त्यही गलत थियो होइन?
होइन नि, होइन नि, रबी लामिछानेले होइन, त्यो प्रसङ्ग होइन।
तपाईँको भनाइ त त्यस्तो भयो त, प्रश्न पार्नुहोस् न सर।
रबी
रबी लामिछानेले त्यो टाइममा जति गर्न सके गरेनन्।
लामिछानेले पत्रकारिता पेसा हुने बेलामा उहाँले गर्नुभएको काम सराहनीय, तर रबी लामिछानेले त्यही एजेन्डालाई, त्यही स्थितिलाई प्रश्न बनाएर, त्यही स्थितिलाई बनाएर राजनीति गर्न आउनुहुन्छ भने त नि यो भोलि लेखेर राख्नु होला, यो स्थिति आउँछ, यो स्थिति आउँछ।
त्यो उहाँको राजनीतिक एजेन्डामा त छ होइन नि फेरि सर। आउनुहुन्छ भने ठिक छ, तर आउनु भएको त छैन नि, उहाँको एजेन्डामा त्यो त परेन नि होइन? उहाँले जुन पार्टीको एजेन्डाभित्र त्यो त उहाँले राख्नु भएको छैन।
किन मान्छे अधिकांश मान्छे, तपाईँले प्रश्न गर्नुभयो नि त, ऊ चाहिँ यस्तो गरेको मान्छे हो, यस्तो गरेको मान्छे हो भन्दै गर्दा म त पेसालाई देखाइरहेको हो, एजेन्डा के छ अर्को छ के होइन, उहाँको एजेन्डा के होला कस्तो होला होइन, यो वाला कुरा। तर तपाईँले जो प्रश्न गर्नुभयो मलाई, ऊ ठुलो मान्छे गरिरहेको मान्छे भनेपछि त पेसाको लागि गरिरहेको हो, तर त्यही धरातलमा टेकेर मान्छेले भोलि राजनीतिकमा आउनु लाग्यो भने त भोलि कम्युनिस्टकै हाल होला नि भन्ने चाहिँ मेरो जवाब के
अब धेरैजनाले यो तुलनात्मक रूपमा यसरी पत्रकारिता नगर यस्तो प्रश्न गर्नु पनि बेकार हो पनि भन्लान्, तर धेरैजनाले के भन्छन् भने रबी लामिछाने भन्दा बढी गरी जो प्रत्यक्ष रूपमा अध्यक्षसम्म रहेर सहकारीबाट अपचलन गरेको व्यक्तिहरू हुनुहुन्छ, तिनीहरूलाई छोड्ने रबीलाई चाहिँ किन नछोड्ने भन्छन्। तिनीहरूलाई पनि जेलमा हाल्नु पर्यो, जसरी रबीलाई गरेका छन् छानबिन वर्षौँ लगाएर, तिनीहरूलाई पनि त्यसरी छानबिन गर्नु पर्यो। जो संलग्न छन् जीबी राई जस्ता व्यक्तिहरूलाई यहाँ अब गिरफ्तार गर्नु पर्यो भन्छन्। तर रबीलाई मात्रै यसरी खेद्दाखेरि त्यता हो कि जनताको आक्रोश चाहिँ।
होइन। ठिक छ, एउटा चिज के हुन्छ भने मैले पहिला पनि भनेको कुरा हो है, नेपाली समाज चाहिँ यति सहृदय छ नि, ऊ जस्तो कठोर मान्छे क्रूर मान्छेलाई पनि ऊ म सुध्रेको छु, मैले गल्ती गरेँ भनेर जुन दिन पश्चातापको आगो लिएर सडकमा आउँछ नि, यो समाजले उसलाई स्वीकार्छ के, स्वीकार्ने मात्र होइन उसले काँध हाल्छ के। अङ्गुलीमालका कथादेखि लिएर होइन यतातिर रत्नाकर डाकुका कथादेखि लिएर हामीले हेर्ने हो भने स्वीकार्छ। आज रबी लामिछानेलाई होइन जे जस्तो भएको छ स्वीकार्नुपर्छ भन्ने मान्यता हो। तर यहाँ कतिपय यस्ता स्याल छन् नि, यस्ता स्याल हुन्छन्, त्यो नेपालीको बडो सहृदय भावना हुन्छ नि, त्यसलाई चाहिँ त्यो भिक्टिम कार्डको रूपमा प्रयोग गरिदिन्छन् क्या राजनीतिमा। मलाई चाहिँ एकदम दुःख लागेको के हो भने नि, कसैले राजनीतिमा भोट जित्नु, चुनाव जित्नु ठुलो कुरा होइन, होइन टिकिटम गरेर होइन साम नाम दमभेद गरेर जित्न सक्छ कि होइन, मैले एउटा कुरा भनिहालेँ, गर्न सक्छ कि, तर त्यो राजनीतिले भोलिको दिनमा कस्तो प्रसङ्ग ल्याउँछ, कस्तो स्थितिको निर्माण ल्याउँछ, प्रश्न यो हो है।
अब हेर्नुहोस् है सर, म यहाँबाट तपाईँले म एउटा प्रश्न गर्छु।
त्यसकारणले आज राजनीतिमा हुन त संसारभरि नै हुन्छ, भारत इन्डिया र यो नेपालमा झन् यस्तो प्रसङ्ग बेसी चल्छ, किनभने यो सहृदय समाज भावनाले है। त्यसकारणले यो चिज चाहिँ गर्नु हुँदैन के, राजनीति नीतिलाई लिएर गर्नुपर्ने हो।